श्रीमद् भगवद् गीता भाषा टीका प्रभु परमेश्वराय नमः। ओम हरि ओम। जय प्रभु परमात्मा विराट पुरुषोत्तम भगवान श्री कृष्ण चन्द्र भगवान की जय हो। श्री कृष्ण अर्जुन प्रभु परमेश्वराय नमः की जय। लक्ष्मी नारायण जय परब्रह्म परमात्मा भगवान हरि परमेश्वर जुदा प्रभु परमात्मा।
तुम प्रेम हो, तुम प्रीत हो, मनमीत हो, राधे मेरे मनमीत हो। तुम प्रेम हो, तुम प्रीत हो, मेरी बांसुरी का गीत।
यस श्री कृष्ण अर्जुन गीता महात्मा ज्ञानको अध्याय लगभग 13 अध्यायसम्म हामी पढिसकिएको छ। अब आज 14 अध्यायमा प्रवेश गरिँदैछ र त्यसभन्दा अगाडि यहाँनिर गीता महात्म्यको प्रस्तावना रहेको छ। त्यो प्रस्तावनालाई पढ्दाखेरि त्यसमा के कस्तो भएको छ, महाभारतको युद्ध सुरु हुनुभन्दा अगाडि धृतराष्ट्र महाराज र वेदव्यास जो चाहिँ स्वयं महाभारतको युद्धको बारेमा अथवा पुरै महाभारतको कथाको बारेमा लेख्ने एक महात्मा हुनुहुन्छ, उहाँको बारेमा लेखिएको छ उहाँ। र अनि एकजना सुत जसको नाम चाहिँ सञ्जय नाम गरेका एकजना सुत चाहिँ सुत परिवार यानि माझी, अहिलेको माझी परिवारबाट हुनुहुन्छ। उहाँ चाहिँ जो चाहिँ महाराज धृतराष्ट्रका चाहिँ सारथी रहेका थिए र उनलाई चाहिँ वेदव्यासले दिव्य दृष्टि दिनुभएको थियो, जसको कारणले उहाँले चाहिँ सम्पूर्ण महाभारतको बारेमा वर्णन एकै स्थानमा बसी बसी सम्पूर्ण ज्ञान प्राप्त गर्न सकेको थियो। जय प्रभु परमेश्वर। सर्वप्रथम यहाँ अध्ययन सुरु गर्नुभन्दा अगाडि म भगवान श्रीकृष्ण र अर्जुनको नाम लिन चाहन्छु। जय प्रभु परमेश्वराय नमः, सच्चिदानन्द भगवान की जय। अब यहाँ प्रस्तावना रहेको छ। महाभारतको युद्ध हुनुभन्दा पहिले व्यासजीले महाराज धृतराष्ट्रजीसँग सोध्नुभयो कि हे धृतराष्ट्र, यदि युद्ध हेर्ने इच्छा छ भने म तिमीलाई दिव्य दृष्टि दिन्छु। धृतराष्ट्रजीले बिन्ती गरे, हे व्यासज्यू, म दृष्टिले हेर्न चाहन्न, तर त्यस महाघोर सङ्ग्राममा दिनभर जे जे जसो जसो हुन्छ त्यो सब सुन्नको इच्छा छ। यस्तो बिन्ती सुनि व्यासजीले सञ्जय नाम भएका सुतलाई एकै स्थानमा बसी बसी सब कुराको प्रत्यक्ष ज्ञान हुने दिव्य दृष्टि दिनुभयो र तिनै सञ्जयद्वारा युद्धको सारा वृत्तान्त धृतराष्ट्रलाई मालुम हुने प्रबन्ध ठिक गराई व्यासजी जानुभएको थियो। तहाँ उपरान्त जब भीष्मजी युद्धमा संलग्न हुनुभयो तब उक्त प्रबन्ध अनुसार समाचार सुनाउनका निमित्त पहिले सञ्जय धृतराष्ट्रका पासमा जाँदा भए। भीष्मको संलग्नतामा हर्षिएका धृतराष्ट्रले सञ्जयलाई युद्धको सारा हाल वर्णन गर भन्दा सञ्जयले पहिले दुवैतर्फका सेनाको वर्णन गरे र धृतराष्ट्रले सोद्धा गीता बताउन लाग्दा भए। जय वेदव्यास ऋषि महात्मा की जय। यस महाभारतको युद्ध सुरु हुनुभन्दा अगाडि धृतराष्ट्रजीलाई वेदव्यासले प्रश्न गर्नुभएको थियो कि हे धृतराष्ट्र, यदि तिमीलाई युद्धको इच्छा हेर्ने इच्छा छ भने आफ्नो स्वयं आफ्नो दृष्टिले युद्ध हेर्ने इच्छा छ भने म तिमीलाई दिव्य दृष्टि दिन्छु। जबकि धृतराष्ट्रजी महाराज आफ्नो दुवै नेत्रहरूले हेर्न सक्नुहुन्न थियो, उहाँ अन्धो बाल अवस्थादेखि यानि जन्मदेखि नै उहाँ अन्धोपनमा हुनुहुन्थ्यो। त्यही भएर वेदव्यासले यदि युद्ध हेर्ने इच्छा तिम्रो पुत्र र तिम्रा प्रिय भाइ पाण्डुका पुत्रहरू एक आपसमा युद्ध गर्न लागिरहेका छन्, एक आपसलाई चाहिँ मार्ने तर्खरमा छन्, उनीहरूको युद्ध हेर्ने इच्छा छ भने म तिमीलाई दिव्य दृष्टि दिन्छु भनेर यसरी वेदव्यास महाराज ऋषिले यसरी प्रश्न गर्दा धृतराष्ट्रले भने कि हे प्रभु, म त दिव्य दृष्टिले हेर्न चाहन्न, किनकि त्यस महाघोर सङ्ग्राममा उनलाई निश्चित थाहा थियो कि यो सङ्ग्राममा महाघोर विनाश हुनेछ, कौरवको विनाश हुनेछ र पाण्डव तर्फबाट पनि कैयौँ महान महान रथीहरू पनि उनीहरूको पनि विनाश हुनेछ भनेर उनलाई स्वयं थाहा थियो र त्यसै अनुसार उहाँले आफ्नो नेत्रले चाहिँ युद्ध हेर्ने इच्छा गरेनन्। र एकजना सुतलाई जसले चाहिँ वेदव्यास महाराज ऋषिले दिव्य दृष्टि दिनुभयो र त्यही सुतद्वारा धृतराष्ट्रले सम्पूर्ण युद्धको हाल वर्णन अथवा त्यहीँ एकै ठाउँमा स्थानमा बसी बसी उनले सम्पूर्ण विवरण जानकारी लिन सक्ने भएका थिए। जय प्रभु परमेश्वराय, जय श्री कृष्ण अर्जुन भगवान की जय। अथ गीतान्यास विधि। अब यहाँ गीतान्यास विधि दिएको छ।
ॐ अस्य श्रीमद्भगवद्गीतामाला मन्त्रस्य श्री भगवान वेदव्यास ऋषि श्री कृष्ण परमात्मा देवता अशोचनन्वशोचस्तम प्रज्ञावादंस वासस इति बीजम सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज इति शक्ति अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच इति किलकं नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक इत्यङ्गुष्ठाभ्यां नमः। न चैनं क्लेदयन्त्यापो न शोष्यति मारुत इति तर्जनीभ्यां नमः। अच्छेदो अयं दारो अयं क्लेदो अशोच एव च इति मध्यमाभ्यां नमः। नित्य सर्वगत स्थाणुरचलो अयं सनातन इत्यनिकाभ्यां नमः। इत्यनामिकाभ्यां नमः। न पश्यामि पार्थरूपाणि शतशो अथ सहस्रश इति कनिष्ठिकाभ्यां नमः। नानाविधानि दिव्यानि नानावर्णाकृतिनि च इति करतलकरपृष्ठाभ्यां नमः। अथ हृदय विन्यास नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक इति हृदयाय नमः। न चैनं क्लेदयन्त्यापो न शोष्यति मारुत इति शिरसि स्वाहा। अच्छेदो अयम दारो अयम क्लेदो अशोच एव च इति शिखाय बहुषट् नाना सर्वगत स्थाणुरचलो अयम सनातन इति कवचाय होम पश्यमि पार्थरूपाणि शतशो अथ सहस्रश इति नेत्रत्रयाय बहुषट्। नानाविधानि दिव्यानि नानावर्णानि कीर्तिनि च इति अस्त्राय फट् श्रीकृष्ण प्रीत्यर्थे पाठे जपे विनियोग इति ज्ञातं कृष्ण प्रभु परमेश्वर।
पुलकित हृदय का हर्ष हो, परमात्मा का स्पर्श
हरि ओम तत्सत्। जय प्रभु परमेश्वर। यस पुस्तकमा युद्ध जुन महाघोर संग्राम हुन लागेको थियो कौरव र पाण्डवहरू बीच, त्यस युद्ध सुरु हुनुभन्दा अगावै अर्जुन जो सर्वश्रेष्ठ धनुर्धर योद्धा थिए, ब्रह्माण्डका शक्तिशाली योद्धा थिए, उनको मन यति शिथिल थियो कि आफन्तप्रति प्रहार गर्नुभन्दा अगाडि उनको मन धेरै कोमल भावुक रूपले आफन्ततर्फको मायामा गाडिएको थियो, मोहमा गाडिएको थियो। र त्यस्तो अवस्थामा देखेर अर्जुनले आफ्ना श्रीकृष्ण भगवानले आफ्ना प्रिय मित्र अर्जुनलाई त्यस्तो अवस्थामा देखेर बताएको र उनलाई दिएको ज्ञानहरू यहाँ लेखिएको छ र तिनै ज्ञानहरू यहाँनिर नित्य दिन अध्ययन गरिँदैछ र त्यो ज्ञानहरूलाई पनि यहाँ फेसबुक लाइभमा मैले देखाइरहेको छु। भगवान श्रीकृष्ण भन्नुहुन्थ्यो, हे पार्थ, तिमी स्वयं मेरो स्वरूप हो, तिमीलाई म एउटा पनि सानो खरोच, एउटा आँच आउन दिन्न। यदि तिमी कुनै आफ्नो मनलाई चञ्चलतामा पर्छौ भने म तिमीलाई राह पनि दिन्छु। हे पार्थ, हे अर्जुन, तिमीलाई म जीवनको हरेक मोडमा कुनै पनि एक आँच आउन दिने छैन भनेर भगवान श्रीकृष्णले यति प्रेमपूर्वक अर्जुनलाई बताउनुहुन्थ्यो। श्रीकृष्णलाई सम्पूर्ण थाहा थियो, तर अर्जुन श्रीकृष्णकै स्वरूप भएको कारणले तर अर्जुनलाई केही पनि थाहा थिएन। उनी पूर्णतः मनुष्य स्वरूपमा थिए, तर श्रीकृष्ण पूर्ण परमात्माकै अवतार स्वरूप हुनुहुन्थ्यो। जय प्रभु परमेश्वराय नमः। यहाँ ध्यानम छ। जय प्रभु परमेश्वराय नमः। अथ ध्यानम पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं व्यासेन ग्रथितं पुराण मुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवती अष्टादशाध्यायिनी मम त्वामुनिसन्दधामि भगवद्गीते भवदेशिनीं नमोऽस्तु ते। व्यासल विशाल बुद्धे फुलारविन्दयत पत्र नेत्र येन ज्ञानमय प्रदीप प्रज्वलित ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय तोत्र वेत्रैकपाणाय ज्ञानमुद्राय कृष्णाय गीतामृत दुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन पार्थवत्स सुधीर्भोक्ता दुग्धं गीतामृतं महत वासुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भीष्मद्रोण तथा जयद्रथ जला गान्धार नीलोत्पला शल्यग्राहवती कृपेण वाहनी कर्णेन बेला अकुला अश्वत्थाम विकर्ण घोरमकर दुर्योधनवर्तिनी सुतीर्ण खलु पाण्डवे रणनन्दी कैवर्तक केशव। पाराशर्य वाच सरोजममलम गीतार्थ गन्धोत्कटम नानाख्यानक केसरम हरिकथा सम्बोधन बोधितं लोके सज्जन षट्पदैरहरह पेपीयमानं मुदा भूयाद भारत पङ्कजं कलिमल प्रध्वंसिन श्रेयसे। मुखं करोति वाचलं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दं माधवम्।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिन यशन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। ध्यानको पनि अध्ययन गरिसकिएको छ यहाँ। अब लगभग हामी अब अध्यायको छेउछाउमै छौँ र त्यसभन्दा अगाडि यहाँनिर श्रीकृष्ण भगवानले अर्जुनलाई आफ्नो रथमा भगवान विष्णुको स्वरूप देखाउनु भएको एउटा तस्बिर छ यहाँ। यो ज्ञानले परिपूर्ण र यो ज्ञानले भरिपूर्ण भएको यस पुस्तक मैले जब नेपालबाट यहाँ रोमानिया आउँदाखेरि लिएको पुस्तक हो, जसको कारणले भगवान सदैव साथ रहन् र जीवनको हरेक मोडमा एउटा सत्य ज्ञानको दर्पण देखाउन् भनेर यसलाई साथसाथ मैले लिएर आएको र परमेश्वरको सदैव यसरी नै गुणगान गाउने हरेक मोड मोडमा एउटा बाटो खुलोस् र प्रेरणा मिलोस् भन्ने म उनप्रति पनि नमन गर्दछु। जय प्रभु परमेश्वराय नमः। जय प्रभु परमेश्वराय नमः। लक्ष्मी। चतुर्दश अध्याय। रत्नमालिनी। जय प्रभु परमेश्वराय। अब पहिला 13 अध्यायसम्म अध्ययन गरिएको थियो र अब यहाँनिर 14 अध्यायमा आज प्रवेश गरिँदैछ र 14 अध्यायमा के कस्ता ज्ञानका विषयमा चर्चा परिचर्चा गरिएको छ, भगवान श्रीकृष्णद्वारा अर्जुनलाई कस्तो ज्ञान दिइएको छ र सुतजी महाराजले अथवा सञ्जय नाम गरेका सुतले धृतराष्ट्र महाराजलाई बताइरहेको त्यस ज्ञानका बारेमा उनले जुन श्रीकृष्णद्वारा अर्जुनलाई बताइएको ज्ञान धृतराष्ट्रप्रति उहाँले छरिरहनु भएको छ सञ्जय नामक सुतले, र आज के कस्तो छ त त्यस विषयमा हामी हेर्दछौँ। जय प्रभु परमेश्वराय नमः। सर्वप्रथम भगवान श्रीकृष्ण र अर्जुन नारायण परमपिता नारायणलाई नमन गर्दै, सरस्वती र वेदव्यास ऋषि महर्षिलाई पनि नमन गर्दै यस चतुर्दशौं अध्यायको अध्ययन गर्न गइरहेको छु। ओम श्री परमात्मने नमः। हरि ओम लक्ष्मी नारायण। अथ चतुर्दशो अध्याय। श्री भगवान उवाच। भगवानले भन्नुहुन्छ यहाँ, परम भूय प्रवक्ष्यामि ज्ञाननं ज्ञानमुत्तमं यज्ञात्वा मुनयः सर्वे पराम सिद्धिमितो गता इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागता सर्गे अपि नोपजायन्ते प्रलये व्यथन्ति च मम योनिर्मर्हद ब्रह्मा तस्मिन् गर्भं दधाम्यहं सम्भव सर्वभूतानां ततो भवति भारत। सर्वयोनिषु कौन्तेय मूर्तये सम्भवन्ति या तासां ब्रह्मा महद योनिरहं बीजप्रद पिता। अब यहाँ नेपालीमा यसको अर्थ बुझाइएको छ। श्री भगवान आज्ञा गर्नुहुन्छ। जय प्रभु परमेश्वर। ज्ञानहरूमा उत्तम परम ज्ञान फेरि बताउँछु, जसलाई जानेर सब मुनिहरू यस लोकदेखि परम सिद्धिमा गए। यस ज्ञानको आश्रय गरेर मेरा स्वरूपमा मिलेका पुरुष सृष्टिको आदिमा जन्मँदैनन्, प्रलय कालमा पनि व्याकुल हुँदैनन्। हे भारत, मेरो महत ब्रह्मा रूप गर्व राख्ने स्थान हो। म त्यसमा गर्व राख्दछु, तब समस्त प्राणीको उत्पत्ति हुन्छ। हे कौन्तेय, योनिहरूमा जति मूर्तिहरू जन्मन्छन् तिनको महत ब्रह्मा योनि माता र म बीजदाता हुँ। जय परमेश्वर। यहाँ भन्न खोजेको छ कि हे कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, योनिहरूमा जति मूर्तिहरू जन्मिन्छन् तिनको महत ब्रह्मा योनि माता र बीजदाता पिता मै हुँ। यानि प्रकृति देवी जति पनि जीवाणु, जति पनि जीव आत्माहरू यस धरतीमा मात्र नभएर यस लोक लोक ब्रह्माण्डमा छन्, अतुल्य ब्रह्माण्ड अनन्य ब्रह्माण्डमा छन्, तिनीहरूको जन्म माता भनेको प्रकृति देवी हुन् र म बीजदाता हुँ, जो चाहिँ स्वयं परम पुरुष, परम पुरुष भनेर भगवान विष्णुलाई जनाइन्छ। भगवान श्री हरि विष्णु जब यस सृष्टिको नित्य कालदेखि उनको यस सृष्टिको स्थान र उत्पत्ति गराउन खोज्नुभयो, तब भगवान विष्णु स्वयं सदाशिवमा परिवर्तन हुनुहुन्छ आफै स्वयं स्वरूपमा, र सदाशिवबाट प्रकृति देवीहरूसँग भएर चाहिँ यस ब्रह्माण्डको उत्पन्न गर्नुहुन्छ भगवानले। सदाशिवको स्रोत भगवान विष्णु हुनुहुन्छ। भगवान विष्णुबाट सदाशिव र सदाशिवबाट कहीँ कालसम्म कति कालसम्म लीला गरेर पुनः भगवान विष्णुमा विलीन भएर फेरि गर्भोदक्षाई विष्णुदेखि क्षीरोदक्षाई र क्षीरोदक्षाई विष्णुबाट ब्रह्मा, शिव इत्यादि अनन्य देवी देवता, इन्द्रादि देवी देवता, अनन्य देवी देवताको उत्पन्न हुन्छ। र यसरी नै सृष्टिको क्रमशः रूपले कर्मचक्र चलिरहेको छ। जय परम पिता, जय परम पुरुष भगवान श्री हरि। योनिहरूमा जति मूर्तिहरू जन्मन्छन् तिनको महत ब्रह्मा योनि माता यानि प्रकृति देवी र म बीजदाता पिता हुँ, यानि श्रीकृष्ण भगवान, यानि स्वयं भगवान विष्णु नारायण हुनुहुन्छ। जय प्रभु परमेश्वर। सत्वम रजस्तम इति गुणा प्रकृति सम्भवा निबध्नन्ति महाबाहो देहे देहिनमव्ययम्। तत्र सत्वम निर्मलत्वात् प्रकाशकमनामयम सुख संगेन बध्नाति ज्ञान संगेन चानघ। रजो रागात्मकम विद्धि तृष्णा संग समुद्भवम तन्निबध्नाति कौन्तेय कर्म संगेन देहे देहिन तमस्व ज्ञानजं विद्धि मोहनम सर्वदेहिनाम। प्रमदालस्य निद्रा विस्तानि बध्नाति भारत सत्तम सुखे संजयति रज कर्मणि भारत ज्ञानमावृत्य तु तम प्रमादे संजयति। हरि ओम परमेश्वराय नमः। हे महाबाहो, प्रकृतिदेखि उत्पन्न भएका सत्व रज तम यी तीन गुणहरूले अविनाशी जीवात्मालाई देहमा बाँध्दछन्। हे निष्पाप, ती गुणहरूमा प्रकाश गर्ने निर्विकार सत्वगुण निर्मल हुनाले सुख र ज्ञानको आसक्तिले बाँध्दछ। हे कुन्तीपुत्र, राग रूप रजोगुणलाई कामना र आसक्तिदेखि उत्पन्न भएको जान, जो त्यो जीवात्मालाई कर्मका सङ्गले बाँध्दछ। हे भारत, सम्पूर्ण देहधारीलाई मोहित गर्ने तमोगुणलाई अज्ञानदेखि उत्पन्न भएको ज्ञान त्यो प्राणीलाई प्रमाद, आलस्य र निद्राहरूले बाँध्दछ। हे भारत, सत्वगुण सुखमा, रजोगुण कर्ममा, तमोगुणता ज्ञानलाई ढाकेर प्रमादमा पनि लगाउँदछ। जय प्रभु परमेश्वराय नमः। यहाँ अघि भने झैँ प्रकृति देवीबाट उत्पन्न भएका सत्व रज तम स्वयं बीजदाता भगवान परम नारायण परम श्रीकृष्ण परम विष्णु हुनुहुन्छ, जो चाहिँ बीजदाता हुनुहुन्छ र प्रकृति देवी उनलाई र सत्व रज तमो गुणलाई उत्पन्न गराउने एक माता हुनुहुन्छ, यानि प्रकृति देवी हुनुहुन्छ। भगवान विष्णुका तीन शक्ति माया छन्। ती तीन शक्ति मायामा एक योग माया, जसको आनन्दले, जसको सम्झनामा भगवान विष्णु सदैव नित्य आनन्दले शेषशय्यामा विराजमान स्वरूप र निन्द्रामा रहनुहुन्छ। र तीन भनेकी स्वयं लक्ष्मी माता, जसलाई चाहिँ आफ्नो मुटुमा राख्नुहुन्छ अथवा आफ्नो हृदयमा राख्नुहुन्छ। र तीन भनेको प्रकृति देवी। प्रकृति देवी भनेको एउटा भित्री स्वरूपको शक्तिशाली स्वरूप, एउटा आफ्नो शक्तिले जसले चाहिँ भगवान विष्णु सारा चराचर जगतको उत्पन्न गर्नुहुन्छ। एक नम्बर योगमाया, दुई नम्बर लक्ष्मी, तीन नम्बर प्रकृति देवी। योगमाया जो चाहिँ भगवान श्रीकृष्णकी बहिनीको रूपमा जन्म लिएकी थिइन् त्रेतायुगमा, जो चाहिँ स्वयं भगवान विष्णु श्रीकृष्णमा र योगमाया सुभद्रा नामले जन्म लिएकी थिइन्। र यसरी नै प्रकृति देवी भगवान विष्णुकी शक्ति स्वरूप माया हुनुहुन्छ र तिनै प्रकृति देवीबाट रज, सत्व, रज, तमो यी तीन गुणहरू उत्पन्न हुन्छन्। रज स्वयं भगवान ब्रह्मा, सत्व स्वयं भगवान विष्णु र तमो यानि भगवान शिव। जब सृष्टिको उत्पन्न गर्ने बेला भयो तब श्रीकृष्णद्वारा परम नारायण परम विष्णु भगवान उत्पन्न हुनुहुन्छ र उनै विष्णुद्वारा महाविष्णुद्वारा कारणोदक्षाय विष्णु, गर्भोदक्षाय विष्णु, क्षीरोदक्षाय विष्णु र सम्पूर्ण विष्णुहरू प्रकट हुनुहुन्छ। र क्षीरोदक्षाय विष्णुबाट सदाशिवमा परिवर्तन भएर उनै सदाशिव पुनः विष्णु भगवानमा विलीन भएर क्षीरोदक्षाय विष्णुले सृष्टिको क्रमचक्र मिलाउनका लागि ब्रह्मा विष्णु शिवको प्रकट गराउनुहुन्छ। उनै ब्रह्मा विष्णु शिव यानि रज सत तम आफ्नो सत्य स्वरूप, आफ्नो सत्य स्वरूपमा बनिएको कारणले, आफ्नो सत्य स्वरूपमा परिवर्तन हुनुभएको कारणले भगवान विष्णु सत्य स्वरूपमा सत्व गुणमा रहनुभयो र रजगुण जसलाई चाहिँ यहाँ के भनिएको छ भने प्रकाश गर्ने निर्विकार र सत्वगुण निर्मल हुनाले सुख र ज्ञानको आसक्तिले बाँध्दछ। र तीन गुण यसरी राग रूप रजोगुणलाई चाहिँ राग रूप र आसक्तहरूले चाहिँ बाँध्दछ। रजगुणका मालिक स्वयं भगवान ब्रह्मा हुनुहुन्छ र तमोगुणले आलस्य र निद्राहरूले बाँध्दछ, जसको चाहिँ स्वयं मालिक हुनुहुन्छ भगवान शिव, सदाशिव हुनुहुन्छ। र सत्वरूप, सत्य स्वरूप स्वयं भगवान विष्णु आफ्नो सत्य स्वरूपले विराजमान हुनुहुन्छ। शेष शय्यामा योग मायाको आश्रय लिएर उनले योग मायालाई सम्झेर परम निन्द्रामा रहनुहुन्छ र सृष्टिको यसरी क्रमचक्र ब्रह्मा र शिवले गर्दछन्। क्रमचक्र ब्रह्माले सदैव वेद पाठ गरेर भगवानप्रति आफ्नो भक्तिभाव अर्पण गर्दछन् भने शिवले सदैव योगी स्वरूपमा रहेर योग मायामा रहेर उनले भगवानको स्तुति गरेर यसरी सृष्टिहरूको ब्रह्माले उत्पत्ति र शिवले निर्माण विनाश गर्नुहुन्छ त्यस निर्माणको, र स्वयं भगवान विष्णुले बीचमा रहेर त्यस सृष्टिको पालना गर्नुहुन्छ। जय प्रभु परमेश्वराय नमः। यसरी सत्व रज तम गुणको यसरी यहाँनिर देखाइएको छ र भगवानले भन्नुहुन्छ प्रकृतिदेखि उत्पन्न भएका सत्व रज तम यी तीन गुणहरूले अविनाशी जीवात्मालाई देहमा बाँध्दछन्। हामी मनुष्य जीवात्माहरू यसरी नै सत्व रज तमको महालीला अथवा महामायामै हामी अल्झिरहन्छौँ र यिनै मायाहरूले हामीलाई बाँध्दछन्। जय प्रभु परमेश्वराय नमः।
दिखाना मत मेरी, साथ निभाना मत मेरी।
रजस्तमस्वाभिभूय सत्तम भवति भारत रजसत्तम तमस्वैव तम सत्वम रजस्तथा सर्वद्वारेषु देहेऽस्मिन् प्रकाश उपजायत ज्ञानम यदा तदा विधात विदृढम सत्वं मृत्युयत। लोभ प्रवृत्तिरारम्भ कर्मणाम स्पृह रजस्येतानि जायन्ते विवृद्धे भारतर्षभ। अप्रकाशो अप्रवृत्तिस्व प्रमाद मोह एव च तमस्येतानि जायन्ते विवृद्धे कुरुनन्दन। यदा सत्वे प्रवृद्धे तु प्रलयम याति देहं भूत तदोतमविदाम लोकान मलान प्रतिप्रभ्यते। हे भारत, रजोगुण र तमोगुणलाई दबाई सत्वगुण हुन्छ। रज र सत्वलाई दबाई तमोगुण, त्यस्तै तमो र सत्वलाई दबाई रजोगुण हुन्छ।
जब यस देहका द्वारामा चेतनता र बोधशक्ति उत्पन्न हुन्छ तब यस्तो सम्झनुपर्छ कि सत्वगुण बढेको छ। हे भरतर्षभ, रजोगुण बढ्नाले लोभ र प्रवृत्ति कर्महरूको आरम्भ, अशान्ति, स्पृह यो सब उत्पन्न हुन्छन्। हे कुरुनन्दन, तमोगुण वृद्धिमा अँध्यारो, केही नगर्नको इच्छा, प्रमाद र मोह यी सब नै उत्पन्न हुन्छन्। जब देहधारी सत्वगुणको बुद्धिमा मृत्युमा प्राप्त हुन्छ तब त उत्तम कर्म गर्नेहरूको दिव्य लोकहरूमा प्राप्त हुन्छ। यानि हरेक गुणहरू एक अर्कालाई दबाई, एक अर्कालाई उछिनेर अगाडि बढ्ने स्वरूपमा छन्। जस्तै रजोगुण र तमोगुणलाई दबाई सत्वगुण र रज र सत्वगुणलाई दबाई तमोगुण र तम र रजलाई तम र सत्वलाई बढाई रजोगुण दबाई यसरी छ। जब हाम्रो मानविक स्वरूपमा हाम्रो मस्तिष्कमा जब लोभ, ईर्ष्या, लोभ, आकांक्षा, माया यस्ता उत्पन्न हुन्छन् तब रजोगुण बढेको छ भन्ने हामीले जान्नुपर्दछ। र जब तमोगुणहरू को वृद्धि हुन्छ त्यस बखत हामीलाई नराम्रो क्रियाकलापहरू हाम्रो मस्तिष्कमा आउने, जस्तै अँध्यारोपन, केही काम नगर्नको इच्छा र कसैले गरेको देख्दाखेरि आफूलाई ईर्ष्या लाग्ने, त्यस्तो किसिमका गुण स्वभावहरू हामीलाई आउँछ। र त्यस्तो भएमा हामीले रजोगुण तमोगुण बढेको हामीले जान्नुपर्दछ। र सत्व गुण बढ्दाखेरि चेतना, बोध शक्ति र आनन्द र स्वरूप र कसैको लोभ, इच्छा, लालसा नहुने सत्वगुण बढ्छ। त्यतिखेर हामीले सत्वगुण बढेको जान्नुपर्दछ। जय प्रभु परमेश्वराय नमः। हरि ओम। रजसी प्रलयम गत्वा कर्म संगीषु जायते तथा प्रलीनस्तामसी मूढयोनिषु जायते कर्मण सकृतस्य अहु। सात्विकम निर्मलं फलम रजसन्तु फलं दुःख ज्ञानम तमस फलम तत्वात् सञ्जायते ज्ञानम रजसो लोभ एव च प्रमादो मोहौ तमसो भवतो ज्ञानमेव ऊर्ध्वम उच्छन्ति सत्वस्था मध्ये निष्ठन्ति रजसा उगण्य गुण वृत्तिस्था अधो अच्छन्ति गच्छन्ति तामसा। रजोगुणको प्रबलतामा मरेको काम शक्तहरूमा जन्म लिन्छ, तब तमोगुणको वृद्धिमा मर्ने मूढ योनिमा जन्म लिन्छ। सात्विक कर्मका सात्विक निर्मल फल कहेको छ। राजस कर्मको फल दुःख र तामस कर्मको फल अज्ञान भनिएको छ। सत्वगुणबाट उत्पन्न ज्ञानबाट उत्पन्न हुन्छ। रजोगुणबाट लोभ उत्पन्न, तमोगुणबाट मोह, प्रमाद, अज्ञान उत्पन्न हुन्छ। यानि सत्वगुणबाट ज्ञान उत्पन्न हुन्छ, रजोगुणबाट लोभ उत्पन्न हुन्छ भने तमोगुणबाट मोह उत्पन्न हुन्छ भनेर यहाँ वर्णन गरेको छ। सात्विक पुरुष स्वर्गादि लोकहरूमा जान्छन्, राजसी पुरुष मध्य लोकमा रहन्छन्, तामसी पुरुषहरू अधोगतिमा जान्छन्। जय प्रभु परमेश्वराय। नान्यं गुणेभ्य कर्तारं यदा द्रष्टानुपश्यति गणेभ्यस्व परं वेत्ति मद्भावं सोऽधिगच्छति। गुणानेतान् नित्य त्रीन् देहि देहसमुद्भवान्। जन्म मृत्यु जरादु खैर्विमुक्तो अमृतमश्नुते। अर्जुन उवाच। अब यहाँ अर्जुनले भन्नुहुँदैछ, कैर्लिङ्ग स्त्रीणं गुणानेतानातीतो भवति प्रभो किमाचार कथम तेतास्त्रीन गुणानतिवर्तते। जब द्रष्टा तीन गुण बाहेक अरू कर्ता कन देख्दैन र गुणहरूदेखि परको परमात्मालाई जान्दछ तब त्यो मेरो स्वरूप प्राप्त हुन्छ भनेर यसरी भगवान भन्नुहुँदैछ। देहदेखि उत्पन्न भएका तीन गुणहरूलाई उल्लङ्घन गरेर जन्म, मृत्यु, जरा र दुःखहरूदेखि मुक्त भई ब्रह्म पदमा प्राप्त हुन्छ। अब यसै बखत अर्जुनले बिन्ती गर्दछन्, अर्जुन बिन्ती गर्दछन्, हे प्रभु, तीन गुणहरूदेखि अतीत हुने कुन कुन लक्षणले युक्त भएको र कस्तो आचरण गर्नेवाला हुन्छ तथा कसरी यी तिनै गुणहरूदेखि अतीत हुन्छ भनेर यसरी प्रश्न गर्दाखेरि भगवान भन्नुहुन्छ, श्री भगवान उवाच प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति उदासीन वदासीनो गुणैर्यो न विचल्यतो गुणा वर्तन्ते इत्येव यो अवतिष्ठति मङ्गते समदुःखसुख स्वस्थ समलोष्टाद अस्मकाञ्चक तुल्य प्रिय अप्रिय धीरस्तुल्य निन्दात्मसन्तुति। श्री भगवान उवाच, भगवान आज्ञा गर्नुहुन्छ, हे पाण्डव, जो पुरुष सत्व रजतमका प्रकाश प्रवृत्ति र मोहमा न प्रवृत्त भएमा द्वेष गर्दछ, न निवृत्ति भएमा आकांक्षा गर्दछ, जो उदासीनका झैँ स्थित भई गुणहरूद्वारा विचलित गरिँदैन, गुणहरू आफ्ना आफ्ना कार्यमा प्रवृत्त रहन्छन् भनी स्थित रहन्छ, चलायमान हुँदैन, उही गुणातीत हुन्छ, उही गुणातीत हुन्छ। यानि सत्व रज तम यी तीन गुणले छोए तापनि जो जीवात्मा सदैव उदासीन झैँ स्थित भई गुणहरूद्वारा विचलित गरिँदैन, यानि कुनै पनि गुणहरूद्वारा विचलित हुँदैन, आफू एउटै स्थितिमा रहिरहन्छ, उदासिँदैन कहिले पनि, त्यस्तालाई गुणातीत भनिन्छ। यानि गुणहरूलाई जितेर आफ्नो स्वरूपमा आफ्नो स्थिर भावमा रहेकोलाई गुणातीत भनिन्छ भनेर यहाँ वर्णन गरिएको छ। जय परमेश्वराय नमः। सुख दुःख एकै सम्झने, स्वास्थ्य र माटो पत्थर र सुवर्णलाई समान मान्ने, धैर्यवान प्रिय र अप्रियलाई समान मान्ने, निन्दा र स्तुति समान मान्ने पुरुष गुणातीत हुन्। सुख दुःखलाई पनि समान मान्ने, भोग निन्द्रा प्यासलाई पनि समान मान्ने र शत्रु मित्रलाई पनि समान मान्ने, यस्ता स्वभावका जीवात्मालाई त्रिगुण यानि गुणातीत भनिन्छ भनेर भनिएको छ। जय प्रभु परमेश्वर। मान अपमान योस्तुल्योस्तुल्यो मित्र अरिपक्षयो सर्व आरम्भा परित्यागी गुणातीत स उच्यते माम च यो अव्यभिचरेण भक्ति योगेन सेवेत स गुणान समतीत्यैतान ब्रह्म भूयात् कल्पये ब्रह्माणो हि प्रतिष्ठा अहमृत अव्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च। अलिकति यहाँ लामो धेरै शब्दहरू लामो अनुच्छेदमा दिएको हुनाले अलिकति त्यसलाई भन्न अलिकति अप्ठ्यारो हुन्छ र तर पनि सकेसम्म कोसिस मैले गरिरहेको छु क्लियरली अध्ययन गर्न। जय प्रभु परमेश्वराय नमः। मान अपमानलाई समान सम्झने, मित्र शत्रुलाई समान मान्ने र त्यो सर्वारम्भ परित्यागी गुणातीत कहिन्छ। जो अनन्य भक्ति योगले मलाई भज्दछ त्यो यी तिनै गुणहरूलाई उल्लङ्घन गरेर ब्रह्मामा मिल्ने योग्य हुन्छ। अविनाशी ब्रह्माको अमृतको धर्मको एकान्त सुखको मै नै आश्रय हुँ भनेर भनेको जुन अविनाशी ब्रह्मा छन् तिनको आश्रय म नै हुँ भनेर भगवान श्रीकृष्णले यसरी अर्जुनलाई बताउँदछन्। उनी परम ब्रह्म, परम परमेश्वर, परम पिता, परम पुरुष भगवान श्री हरि विष्णु, परम भगवान नारायण र श्रीकृष्ण रहनुभएको छ। जय प्रभु परमेश्वराय नमः। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे गुणत्रय त्रय विभाग योगो नाम चतुर्दशो अध्याय विश्राम। जय प्रभु परमेश्वराय नमः। लक्ष्मीनारायण भगवान। जय चतुर्दशो अध्याय यानि 14 अध्यायको पनि आज विश्राम गरिएको छ। 14 अध्यायदेखि आजको लागि यति नै। जय प्रभु परमेश्वराय नमः। जय श्री कृष्ण अर्जुन की जय, भगवान श्री कृष्ण की जय, परम पिता भगवान नारायण की जय, परम पुरुष भगवान श्री हरि विष्णु की जय, जय विराट पुरुषोत्तम भगवान श्री हरि की जय, जय श्री कृष्ण अर्जुन। वचनं मधुरं मधुरं पाणिर्मधुरं पदो मधुरं नृत्यं मधुरं सौख्यं मधुरं नित्यं मधुरं सख्यं मधुरं मधुराधिपते लखिरं मधुरं अधरं मधुरं वदनं मधुरं मदनं मधुरं रसनं मधुरम्। भागवत गीताको पाठ गरे पश्चात पुनः फेरि हनुमान चालिसाको पनि एकचोटि पाठ गरौँ, जय अध्ययन गरौँ। जय प्रभु परमेश्वर। श्री हनुमत नमः, श्री हनुमत नमः, श्री हनुमत नमः, श्री हनुमत नमः, श्री हनुमान चालिसा। हरि ओम हरि ओम हरि ओम। जय श्री राम। श्री गुरु चरण सरोज रज निज मन मुकुर पधारी, बरनौ रघुबर बिमल जसु जो दायक फल यारी। बुद्धिहीन तनु जानिके जानिके सुमिर पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन बरन विराज सुबेशा, कानन कुंडल कुंचित केसा। हाथ वज्रौ ध्वजा विराजै, कांधे मुंज जनेऊ साजै। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर। प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर समारे, रामचंद्र के काज संवारे। लाए सजीवन लखन जियाए, श्री रघुबीर हरषि उर लाए। रघुपति किन्हि बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुम्हारो जस गावै, अस कहि श्रीपति कंठ लगावै। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहिसा। जम कुबेर दिगपाल जहाते, कवि कोविद कहि सके कहाँ बे। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाए राजपद दीन्हा। तुम्हारो मंत्र विभीषण मान, लंकेश्वर भई सब जग जाना। जुग सहस्त्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेली मुख माही, जलधि लांघि गए अचरज नाही। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी शरण, तुम रक्षक काहू को डरना। अपन तेज समारो आपै, तीनों लोक हाँकते कांपै। भूत पिशाच निकट नहीं आबै, महावीर जब नाम सुनाबै। नासे रोग हरै सब पीरा, जपत निरंतर हनुमान बीरा। संकट ते हनुमान छुड़ाबै, मन क्रम वचन ध्यान जो लाबै। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लाबै, सोई अमित जीवन फल पाबै। चारों जुग परताप तुम्हारा है, प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुमरे पासा, सदा रहो रघुपति के दासा। तुमरे भजन राम को पाबै, जन्म जन्म के दुख बिसराबै। अंत काल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चेतन धरई, हनुमत से सर्व सुख करई। संकट कट मिटे सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो सत बार पाठ कर कोई, छुटहि बंदी महासुख होई।
जो यह पढे हनुमान चालीसा, होए सिद्धि सखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजे नाथ हृदय मम डेरा। पवन तनय संकट हरन मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसै सुरभूप। हरि ओम श्री हरि इष्ट देवता जीवा प्रभु की जय। जीवा प्रभु कृपा दृष्टि। हरि ओम। दुर्गाबहादुर भट्टराई, पवित्र देवी भट्टराई, ओम प्रसाद भट्टराई, दयामाया भट्टराई, दुर्योधन भट्टराई, धनमाया भट्टराई, यशोदा भट्टराई, पवित्र भट्टराई, भट्टराई। जय पितृदेवाय नमः। दुर्गाबहादुर भट्टराई, पवित्र देवी भट्टराई ना हजुरामा हजुरामा पितृदेवाय मोक्षयिष्यामि नमः। जय प्रभु परमेश्वराय नमः। श्री हनुमत नमः, श्री हनुमत नमः, श्री हनुमत नमः, श्री हनुमत नमः। जय जय 33 कोटि देवी देवता परब्रह्म परमेश्वराय नमः। मधुरा सृष्टिर मधुरा। आजलाई यति नै। जय राधे राधे। हरि शरणम परमेश्वराय नमः। के यार।